खतराहरू देखिराखेको भन्दा धेरै अगाडि मलाई हाम्रो यहाँको उम्मेदवारले सहयोग गरिदिनु पर्यो भनेर एकजना आदरणीय मान्य सदस्यले पठाउनु भएको थियो। मैले उहाँसँग नै भनिदिएको थिएँ, म यहाँलाई यहाँको प्रचार गर्न सक्दिनँ, त्यो मेरो आत्मसम्मानका प्रतिकूल हुन्छ। त्यसो भएको हुनाले मैले समयमै तपाईँलाई जानकारी दिइदिएँ, मेरो भरोसामा धोकामा नपर्नुहोला, मेरो यो कुरा भनिदिनुहोस् भनेर मैले भनेको थिएँ। र मैले यी सब गर्नका पछाडि, यो सब भन्नका पछाडि, म प्रचारमा जान सक्दैन तपाईँको भन्नका पछाडि यही आधारभूत कारणहरू छन्। र म तपाईँहरूका बिचमा दावाका साथ भन्न सक्छु, मेरो विवेकले काङ्ग्रेसको हितमा गर्न आवश्यक बाहेक मैले जीवनमा कुनै पनि काम गरेको छैन। मलाई त्यो निर्वाचनमा चुपचाप घर बस्न बाहेक मेरो विवेकले काङ्ग्रेसका हितमा अरू कुनै कदमका लागि पर्मिटै गर्दैन। र एउटा दुनियाँका हरेक प्रजातान्त्रिक पार्टीमा आफूलाई मन नपरेको, आफ्नै संस्था ध्वस्त हुने, आफ्नै संस्था समाप्त हुने किसिमको निर्णय गरेर उम्मेदवार दिइयो भने मन नपरेको उम्मेदवारको प्रचार नगर्ने हक दुनियाँका हरेक प्रजातान्त्रिक पार्टीमा त्यसका कार्यकर्तालाई हुन्छ। मेरो त्यो हक, मेरो त्यो प्रजातान्त्रिकको हकको सायद अनुशासन समितिमा छानबिन भएछ।